गोर्खाको चिनारीलाई पहाडमा केन्द्र सरकारले, बङ्गाल सरकारले यसलाई समाधान गर्नुपर्छ चाँडोभन्दा चाँडो। कारण हामीलाई एउटा लोभाएर मात्रै राख्नु होइन, लालचमा मात्रै राख्नु होइन। यहाँ के हुँदैछ, कन्ट्र्याक्टर बनाएर थुमथुमाउनु खोज्छ, पैसा देखाएर थुमथुमाउनु खोज्छ, माटोको आन्दोलन बाटोसँग साट्नु खोज्छ। यो राम्रो होइन। भोलिको दिनमा भावी सन्तानले डरलाग्दो दुःख पाउँछ। यो तपाईँहरूले याद गर्नुहोस्। 2-4 दिन पैसा कमाएर केही पनि हुँदैन, 2-4 दिन पैसा कमाएर केही पनि हुँदैन। त्यो पैसा जुन दिन छोडेर जानुपर्छ, त्यो पैसावालाको बक्साको साइज पनि त्यति नै हो, तपाईँ र हाम्रो पनि त्यति नै हो। त्यसले पनि त्यो पैसा लगेर जानु सक्दैन। यसले गर्दा सबैजनाले यो पहाडको गोर्खाको चिनारी पहाडेलाई पोलिटिकल पर्मानेन्ट सोल्युसन यहाँ दिएको हुनुपर्छ भारतको केन्द्र सरकारले। र यसैले हामी एकजुट भएको हो। हामीले एमपीलाई यहाँ निम्ताएको थियो, उहाँले भन्नुभएको थियो पहिला नै मेरो फुर्सद पाउँछ कि पाउँदैन, सेसन सुरु भएको छ र हामीले जबरजस्ती गर्नु सक्दैन, किनभने उहाँको काम दिल्लीमा हो। र आउँदो दिनमा ठुल्ठुलो कार्यक्रममा म आइदिन्छु भनेको छ उहाँले। ठुलो कुनै पनि कार्यक्रममा म आउँछु र जनतालाई हिजोको दिनमा जुन प्रकारले मलाई भोट दिएको छ त्यसको लागि जनतालाई म धन्यवाद दिनु गाउँ गाउँमा आएको हुन्छु भनेर उहाँले मेसेज दिएको छ। यसले गर्दा दाजुभाइ हो, एमपी पनि हाम्रो गोर्खाई हो, जीएनएलएफले नै एउटा एमपी बनाएको छ, अरू साथीभाइ पनि एकजुट भएर र जीएनएलएफको बिचमा हाम्रो पनि एउटा एमएलए छ। र दार्जिलिङमा जति पनि पार्टी छ हाम्रो एक एकवटा बाँडेको छ। हामी शहीद दिवस मनाउँछौँ, शहीदको परिवारलाई श्रद्धाञ्जली पनि चढाउँछु, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्छु, उहाँलाई पनि माल्यार्पण गर्छु। तर आज यो पहाडमा यस्तो भइरहेको छ, शहीदको फ्यामिलीलाई नोकरी पाएको छैन। शहीदले गर्दा नै यो दार्जिलिङ पहाडमा यत्रो डिजेसी भयो। डिजेसीमा जम्मै शहीदको परिवारलाई हामीले उहाँहरूलाई सानोतिनो नोकरी दिएको थियौँ। आज त्यो शहीदको परिवार बितेर गयो, तर उसको बदलीमा अहिलेसम्म केही दिनु सकेको छैन। र म अनित थापाज्यूलाई यही भन्छु, उहाँ जिटिए 2 को चेयरम्यान मात्रै होइन, सम्पूर्ण दार्जिलिङको चेयरम्यान हो र पार्टीको चेयरम्यान होइन। तर म यही अनुरोध गर्छु, शहीद सङ्गे शेर्पाको छोरा वाङडु शेर्पा बितेर यत्रो वर्ष भइसक्यो, तर उहाँको फ्यामिलीलाई केही न केही रोजगार नोकरी दिनुपर्ने अहिलेसम्म दिएको छैन। यो पनि उहाँले विचार गरिदिनुपर्छ। र शहीदको फ्यामिलीलाई यस्तो दुःख छ, नानी पढाउनु पर्छ, तर कहीँबाट सुनाइ छैन, सोधाइ पनि छैन। त यो शहीदलाई श्रद्धाञ्जली चाहिँ चढाउनु, फ्यामिलीको चाहिँ कुराकानी नै नगर्नु, यो चाहिँ राम्रो भएन। शहीदलाई श्रद्धाञ्जली योपालि हामी मनाउँछौँ भनेर खोसामा आज हेर्नुहोस्, 27 जुलाई हाम्रो गोर्खा जीएनएलएफको शहीदलाई चाहिँ कतिको भ्यालु रहेछ आजको दिनमा हेर्नुहोस् न, सबै जुटेर आउँछ, तैथर्ला मैथर गरेर आउँछ, तर मनाउनु दिनै पर्यो नि त, हामीले मन दुखाउनु हुँदैन। र यसले गर्दा त्यो शहीद दिवस मात्रै मनाएर हुँदैन, शहीदको फ्यामिलीलाई पनि जस्टिस दिनुपर्छ। यही मेरो अनुरोध छ यहाँहरूलाई, शहीदको फ्यामिलीलाई। र हाम्रो धेरैजनालाई नोकरी पाएको थियो क्याजुलमा, आज कतिजना धेरै 50-60 भन्दा ज्यादा भित्र गइसक्यो। तर पहिला त हामीले 15 दिनभित्रमा उसको छोरा या छोरीलाई नोकरी वहीँबाट एपोइन्टमेन्ट ल्याइदिन्थ्यो, दार्जिलिङ जानु पर्दैन थियो। तर आजको दिनमा चाहिँ के भयो, जति बितेर गयो गयो गयो, फर्केर आएन, कोही उसको छोराछोरीलाई केही पनि पाएको छैन। तर यो पहाडमा यो खालको राजनीति राम्रो भएन। शहीदको अरूलाई त दिएन दिएन, शहीदको फ्यामिलीलाई पनि केही कुरा सोधपुछ छैन अहिलेसम्म। त आज 27 जुलाईमा चाहिँ शहीद दिवस चाहिँ मनाउने, अनि फ्यामिलीलाई चाहिँ दुःख छ कि छैन, के कसो छ त्यो चाहिँ याद गरेन। अब उहाँहरूको शहीद चाहिँ रुइरहेको छ, बिमला राई रुइरहेको छ तल घानीमा, निता खवास उहाँ सिटोङतिर रुइरहेको छ, त्यसको चाहिँ खोइ त अन्त शहीद दिवसै मनाएन। अब यो हाम्रो शहीद चाहिँ यति बिघ्न भ्यालु रहेछ कि यो चाहिँ हिराको टुक्रा, र सबैजना यही नै जुटिँदैछ। राम्रो, हामीले पनि धन्यवाद भन्नुपर्छ। र शहीदको नाममा सरकार चलाउँदैछ, तर जस्टिस दिनुपर्छ, यही अनुरोध छ, हामी विरोध होइन। तपाईँले शहीद दिवस मनाएकोमा एकदम धन्यवाद छ। हाम्रो हिराको टुक्रा हो, अनि शहीदको फ्यामिलीलाई जस्टिस दिनुपर्छ भन्दै मेरो यो तपाईँहरूलाई अपिल।